दर्शकवृन्द, गत मंगलबार भागेका कैदीहरूलाई नखु कारागार प्रशासनले यथाशीघ्र सम्पर्कमा आउन भनेको छ। नखु कारागार प्रशासनले सहकारी ठगीमा मुद्दामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका कैदीहरूलाई यथाशीघ्र सम्पर्कमा आउन भनेको छ। नखु कारागारका सूचना अधिकारीले बिहिबार एक सूचना जारी गरेर मंगलबार भागेका रवि सहितका सबै कैदीहरूलाई सम्पर्कमा आउन भनेको हो। उक्त सूचना जारी गरेर नखु कारागार प्रशासनले फरार भएका सबै कैदी र थुनुवालाई अविलम्ब आत्मसमर्पण गर्न औपचारिक अपिल गरेको छ। उक्त सूचनामा फरार अवस्थाको निरन्तरताले कानुनले तोकेको सजाय थप कडाइका साथ कार्यान्वयन हुने मात्रै नभई भविष्यमा प्राप्त हुन सक्ने कानुनी अधिकार, सुविधा र सामाजिक पुनर्स्थापना प्रक्रियामा समेत प्रतिकूल असर पर्ने चेतावनी कारागार प्रशासनले दिएको छ। विधि, कानुन र सामाजिक उत्तरदायित्वप्रति सम्मान प्रकट गर्दै तुरुन्तै यस कारागार प्रशासनसँग सम्पर्क स्थापना गरी आत्मसमर्पण गर्न र सार्वजनिक शान्ति तथा सुव्यवस्था कायम गर्न सहयोग पुर्याउन सम्पूर्ण फरार कैदीहरूलाई अपिल गर्दछौँ, कारागार प्रशासनले भनेको छ। कारागार प्रशासनले सम्पर्कमा आउने बन्दीहरूको हक हितको रक्षा गर्दै कानुनी प्रावधान अनुसार पुनर्स्थापना प्रक्रियामा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। रविको हकमा के हुन्छ? उक्त सूचना प्रकाशित गरे बारेमा कारागार प्रशासनका एक अधिकारीलाई सम्पर्क गरेको थियो। ती अधिकारीले उक्त सूचना मंगलबार कारागारमा हुल हुज्जत गरेर निस्किएका रविको हकमा पनि लागू हुने बताए। रविको हकमा पनि उक्त सूचना जारी गरिएको हो। रविले यहाँ जेलर र कर्मचारीलाई हुल हुज्जत गरेर निस्किएर गएका हुन्। ती अधिकारीले सुरक्षाका कारण आफ्नो नाम नखुलाउने आग्रहसहित भने, रविकै कारण यहाँका अधिकांश कैदी फरार भएका हुन्। मंगलबार यहाँ हुल उतारेर जेलर साहबलाई धम्की दिएर बनाइएको एउटा पत्र लिएर उनी निस्केका हुन्। सूचना अनुसार उनी फर्केर आएका भविष्यमा कानुनी रीत अनुसार मिल्ने सुविधा पाउनेछन्। यदि रवि नफर्किएको हकमा के हुन्छ भनेर सोद्धा ती अधिकारीले आत्मसमर्पण गर्न नआए पक्राउको विकल्प खुल्ला रहेको बताए। हामीले सूचना जारी गरेर औपचारिक रूपमा आत्मसमर्पण गर्न भनिसकेका छौँ, ती अधिकारीले भने। रवि सहित फरार सबै कैदी यो सूचना अनुसार नआएमा प्रहरी मार्फत पक्राउ गरेर ल्याउनु पर्ने हुन्छ। त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन समझदारी बनेको चर्चाका बीच संघीय संसदमा सभामुख देवराज घिमिरे र अध्यक्ष नारायण दाहालले संयुक्त विज्ञप्ति जारी गरेर यसको खण्डन गरेका छन्। बिहिबार मध्यराति आन्दोलनरत शक्ति जेनजी राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिग्देल सहितको छलफलमा कार्कीलाई प्रधानमन्त्री बनाउने समझदारी बनेको खबर सार्वजनिक भएको थियो। शुक्रबार बिहान बैठक बसेर अन्तरिम रूप दिने भनिएको थियो। बिहिबार राति भएको छलफलमा प्रतिनिधि सभाका सभामुख घिमिरेसँग पनि परामर्श गरिएको खबर आएको थियो। तर सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने भनिएको सहमतिले औपचारिकता पाउनु अघि सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले खण्डन गरेका छन्। शुक्रबार संयुक्त विज्ञप्ति जारी गरेर उनीहरूले राष्ट्रपतिले संवैधानिक प्रक्रियाबाटै निकास दिन पहल गरिरहेको बताएका छन्। यसको मतलब प्रतिनिधि सभा सदस्यलाई नै प्रधानमन्त्री बनाउने गरी राष्ट्रपति रामचन्द्र पौडेलले पहल गरिरहेका छन् भन्ने बुझिन्छ। नेपालको मौजुदा संविधानले प्रतिनिधि सभा सदस्य मात्र प्रधानमन्त्री बन्न पाउने व्यवस्था गरेको छ। देशमा विद्यमान विषय परिस्थितिमा जनतामा निहित सार्वभौमसत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन सम्माननीय राष्ट्रपतिज्यूले पहल गरिरहनु भएको छ, जारी विज्ञप्तिमा उल्लेख छ। विधिको शासन र संविधान भन्दा बाहिर जान नहुने भन्दै उनीहरूले विज्ञप्तिमा भनेका छन्, विधिको शासन र संविधानवादबाट बाहिर जानु हुँदैन भन्नेमा हामी दृढ छौँ। आन्दोलनरत पक्षका मागहरू सम्बोधन गर्दै अझ उन्नत, समृद्ध र बलियो लोकतन्त्रका लागि प्रतिबद्ध हुन हामी सबैलाई अपिल गर्दछौँ। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा भएको धनजनको क्षतिले आफूहरूलाई स्तब्ध बनाएको भन्दै उनीहरूले मृतक आन्दोलनकर्मी र सुरक्षाकर्मीप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। आन्दोलनका क्रममा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूले घाइतेको उपचारमा कुनै कमी हुन नदिन सरकारको ध्यानाकर्षण गराएका छन्। हेर्नुहोस् यो विज्ञप्ति।